रवि लामिछाने।
Oh my God! एक मिनट, सेम टु you.
मलाई एकदमै मनपर्छ उहाँको पर्सनालिटी, उहाँको भिजन, उहाँ मान्छे भगवान्को अर्को रूप भनिन्छ हामी सबैले।
देशकै लागि जन्मेको सपोज जस्तो होइन?
देशकै लागि, देश र जनताको लागि गर्नुभएको छ भने प्रेमीका लागि कति गर्नुहुन्छ होला क्या। त्यही कारणले पनि
तर है अलरेडी म्यारिड हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ।
त्यो कारणले होइन, त्यस्तै पर्सनालिटी भएको मलाई रवि लामिछाने जस्तो भिजन भएको मान्छे एकदमै मनपर्छ होइन।
सेम, म पनि एकदमै मन पराउने मान्छे म।
त्यसपछि चाहिँ अझै पनि भन्नुभयो भने मलाई गगन थापा नै मनपर्छ।
हेर्दै हुनुहुन्छ भने यदि कहिले कतै मान्छे मनपर्छ क्या।
म पार्टीगत चाहिँ गइनँ है, तर हामी थोरै समयअनुसार पनि चल्नुपर्छ। समयअनुसार चल्नुपर्छ भन्दैमा नाङ्गेर हिँड्ने त्यस्तो खालको शब्दहरू भएको गीतहरू गर्नु पर्दैन होइन। भिजनबाट पनि चेन्ज गराउन सकिन्छ, कपडा लाएर पनि मान्छेलाई ग्ल्यामर दिन सकिन्छ होइन, त्यो खालको प्रेजेन्टेसन गराउन सकिन्छ।
हो।
कपडा छोटो लाउँदैमा राम्रो हुने, मान्छेले हेर्छन्, धेरै भ्युवर्स जान्छ अथवा धेरैको आकर्षण बन्न सकिन्छ भन्ने मान्यता मेरो हो।
यौवन के होला स्मृति?
के होला त्यो? थाहा नभएको चिज होला, थाहा नभएको चिज होला।
यो चञ्चली स्वभाव पनि त हो नि।
यो भनेको चाहिँ के हो भने एकदमै जरुरी
जरुरी मान्नुहुन्छ?
जरुरी हो नि,
हो र? मलाई लाग्दैन।
जरुरी हो। यौन भन्ने कुरा जरुरी हुनुपर्छ मान्छेमा।
जस्तै तपाईँ यहाँ यो उमेरसम्म आइसक्नुभयो होइन, सपोज यो उमेरसम्म आउनु अन्दाजी भन्नुपर्दाखेरि शरीरको पत्तो पनि छैन कि छ कि भइसकेको छ?
तपाईँ वर्ल्डमा, विश्वमा सबै अन्तर्वार्ता लिने मान्छे मात्रै होइन, एकअर्कामा सबभन्दा विश्वास गर्ने मान्छेलाई पनि यो क्वेसन गर्नुभयो भने साँचो भन्नु। हे मोर्छा पर्लिन आमा फेरि कसरी पो भन्ने, मोर्छा पर्लिन आमा फेरि कसरी पो भन्ने, त्यति दह्रो छैन बाबु आमाको मन्ने, त्यति दह्रो छैन बाबु आमाको मन्ने। नमस्ते, म स्मृति तिमिल्सिना गुरुआमा। अहिले भर्खरै मैले गुनगुनाएको गीत दिदीभाइ टु अहिले तिजमा मैले लिएर आइसकेको छु। मैले गीत गाउनुभन्दा पहिला हाम्रो प्रेरणाजीले भन्नुपर्ने हो, तर पनि आज केही फरक गर्ने हाम्रो कोसिस, गीतबाट सुरु गरौँ न त भनेर हाम्रो भिजे प्रेरणा केसीले भन्नुभयो, त्यो कारणले मैले गीत गाएँ।
हजुर,
अहिले बजारमा भर्खर आएको मेरो त्यो दिदीभाइ टु।
एकदमै है।
हजुर हजुर
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामी तपाईँ माझमा उपस्थित छौँ। आउनुहोस्, हामी एकदमै आज रमाइलो गफगफ गर्नेछौँ, किनकि हाम्रो चाहिँ अस्ति नागपञ्चमीबाट चाडपर्व पनि भित्रिरहेको अवस्था।
हजुर हजुर
भित्रिने क्रममा चाहिँ एकदमै लोकप्रिय चर्चित गायिकासँगै निर्देशक आज हामीसँग हुनुहुन्छ स्मृति तिमिल्सिनाजी हुनुहुन्छ। तपाईँ सम्पूर्णसँगै यहाँलाई यस स्टुडियोमा हामी सम्मानका साथ स्वागत गर्छौँ। नमस्कार।
नमस्ते, धन्यवाद। रेडियो समावेशी 105 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र हाम्रो स्कट नेपाल.com हेरेर बस्नुभएका दर्शकहरूलाई फेरि पनि नमस्ते भन्न चाहेँ।
हजुर।
म स्मृति तिमिल्सिना गुरुआमा। हाम्रो प्रेरणाजीले भन्नुभयो चर्चित गायिका भने म गायिका चाहिँ खासै होइन, मेरो एक दुईवटा गीत गुनगुनाउँछु वर्षमा एक दुईचोटि।
हजुर।
तिजको गीत पोहोर दिदीभाइ एक निकालेँ, अहिले दुई निकाल्दै, त्यो कारणले पनि हजुरले मलाई गायिका भन्नुभएको होला, तर खास पेसाले चाहिँ म निर्देशकै हो।
होइन, जे होस् गायिकै बन्नको लागि धेरै
हजुर, गीत गाएको पनि मन पराइदिनु भएको छ दर्शकहरूले, दर्शक श्रोताहरूले जस मन पराइदिनु भएको छ।
गीत निकाल्नु पर्दैन नि त, होइन?
स्वर त खासै होइन मेरो, तर त्यो गीतको थिम अनि मेरो त्यो गीतको लय शब्द चाहिँ मन पराइदिनु कारणले पनि मेरो गीतहरू अलिक सुन्नमा आइरहेको छ, त्यो कारणले पनि तपाईँले त्यो भन्नुभयो कि खासमा चर्चित गायिका चाहिँ होइन।
होइन, जस्तै कुनै मान्छे चिनिनको लागि चाहिँ त्यो धेरै नै गीतहरू दर्जनौँ एल्बमहरू निकाल्नु पर्छ भन्ने छैन।
हजुर हजुर
जस्तै बोलो माया हेर्नुहोस् न, कति एउटै गीतले चाहिँ मोडललाई चिनायो, एउटै गीतले चाहिँ प्रकाश सपुत को हुन् त भन्ने चिनायो। त्यसै गरी तपाईँको पनि त दिदीभाइ भन्ने गीत कम त छैन नि त, त्यो जत्तिकै जत्तिकै छ होइन।
हजुर छ राम्रो। हजुर हजुर
यस्तो मनलाई सुन्छ। आजभोलिका तिज गीतहरू यति उच्छृङ्खल भइसकेका छन्, यो अर्थमा तपाईँ के भन्न चाहनुहुन्छ?
खासमा यस्तो हो, त्यो मैले त म एज अ निर्देशकले चाहिँ के भन्न मिल्छ भने जस्तै त्यस्तो गीतहरू सिलेक्ट गरेर निर्देशन गरेको छु मैले पनि होइन। त्यस्तो छाडा गीतहरू त मैले निर्देशन गरेको छैन, अहिले एकदम टिपिकल मौलिकता बोकेको गीतहरू मात्रै निर्देशन गरिरहेको छु। अब त्यस्तो गीतहरू निकाल्नेलाई चाहिँ अब फर्स्ट त्यो गीत निकाल्ने मान्छेको त्यो लय शब्द नै बनाउँछ नि सुरुमा, सर्जकले नै त्यो गीत ननिकाल्दै हुन्थ्यो क्या।
अनि उहाँले ननिकाल्दै स्टुडियोमा रेकर्डै नभएपछि त्यस्तो गीत आउँदै आउँदैन। स्टुडियोबाटै त्यस्तो गीतहरू बन्द हुनुपर्छ। अनि फेरि मेन त सर्जकले नै त्यस्तो गीत नलेखिदिँदा राम्रो हुन्छ।
नलेख्दा राम्रो हुन्छ भन्नुहुन्छ है।
गीतै नलेखेपछि त त्यो गीतै बन्दैन, र गीत बनिसकेपछि स्टुडियोमा आएर रेकर्ड भइदिएन भने त त्यो गीत बजारमा आउनै पाउँदैन नि त।
अह अह मेन भूमिका हुन्छ भन्न चाहनुहुन्छ।
स्टुडियो पनि मेन भूमिका हुन्छ कि अहिले। स्टुडियो हजुर
धेरै साथीहरू यति बेला तपाईँलाई हेर्नु भएको छ स्कर्ट नेपाल .कमबाट, सँगै रेडियो समावेशीबाट सुन्दै पनि हुनुहुन्छ।
हजुर।
साँच्चै कस्तो छ त होइन, हाम्रो स्मृतिको आवाज पनि भन्नुभएको छ। हामी तिज आइरहेको छ, रमाइलो गर्छौँ नि। स्मृतिजीले कुन सुनाउनुहुन्छ हामीलाई?
मलाई तिज आइरहेछ। अब तपाईँले मलाई अप्ठ्यारो पारिसक्नुभयो। म खास गायिका चाहिँ होइन, तर मैले अहिले तिजका गीत अब आफूले गरिरहेको भएको कारणले पनि अलिअलि आफूले गरेको गीतहरू थाहा त हुन्छ, गुनगुनाउनु त मलाई मनपर्छ। तर त्यस्तो खास कण्ठ चाहिँ हुँदैन क्या, आफ्नै गीत त धेरै कण्ठ हुँदैन मलाई, म एकदम भुलक्कड टाइपको पनि हो। त्यो कारणले अब अलिअलि गुनगुना मैले धेरै गीत गरेँ होइन। अब सबै गीतहरू मलाई राम्रो लाग्छ, आफ्नै गीत त हो नि आफूले गरेपछि।
हजुर हजुर हजुर।
त्यही हो, दिदीभाइ चाहिँ अब आफूले गाइरहेको भएर अलि धेरै गीत गाउन आउँछ, त्यो गाइहालेँ। अनि के गाउँ त अब, तपाईँले साथ दिनुपर्छ। मैले अहिले जस तिजकै गाउनु पर्ने कि दोहोरी पनि गाउँ?
जुन तपाईँलाई सहज लाग्छ, इच्छा लाग्छ होइन?
सहज त खास म गायिका भएको कारणले भएको भए अझै सहज हुन्थ्यो। म खास त्यस्तो प्रोफेसनली सिङ्गर चाहिँ होइन है, गुनगुनाउने चाहिँ गर्छु।
अह
जस्तै मलाई आँसुको कारखाना जो मैले गरेको गीत लास्ट वर्षमा चाहिँ त्यो पनि मलाई मनपर्छ, म गुनगुनाउँछु पनि।
हजुर।
माकुरी गीत पनि मलाई एकदम मनपर्छ, त्यो पनि म गुनगुनाउँछु। अब तिजको गीतहरू पनि आफूले गरेका, अरूका पनि जस्तै होइन, आफूले गरेका माइती घर, रूपावती, अनि त्यसपछि डुङ्गी सलल, अनि पुन्टे बुढी, माइती गएर बस, बैराग भो, माइतीको आँगनी, बच्चाको साथी, ल त्यसपछि अब अरू अरूको कुरा गर्दा पनि जस अहिले लौरी हरायो पनि मलाई मनपर्छ।
अह
धेरै राम्रो राम्रो गीतहरू पनि।
ती मध्येबाट एउटा राखिदिनुहोस् न त, हामी सुन्छौँ व्यवसाय रमाइलो गरौँ स्टुडियो।
म चाहिँ त्यो रमाइलो त खास मैले बिगारेर मात्रै हुन्छ होला होइन।
अब स्मृति यसै पनि एकदमै रमाइलो हाँस्यो व्यक्ति जस्तो लागिरहेको छ मलाई होइन, देख्दा टक्क देख्दा पनि।
हजुर हजुर हजुर। म त्यस्तो त होइन, बच्चाको साथी भन्ने गीत चाहिँ मेरो म आफै पनि खेलेको थिएँ। अनि त्यसपछि त्यसमा हाम्रो 20 वर्ष अगाडिको एउटा कथा थियो बच्चाको साथीमा चाहिँ। अनि जस्तै त्यसमा चाहिँ कस्तो थियो भने पहिला थियो कस्ती न कस्ती भएछौ अहिले पुग्ने कि जुन जस्ती भन्ने शब्द थियो।
अह अह
भाका चाहिँ मलाई खासै आउँदैन, किनभने कति गीत सम्झिनु है।
जुन याद आएको छ त्यो राख्नुहोस् न त।
त्यसमध्येबाट अब मैले चाहिँ दोहोरीतिर जाउँ कि आँसु कारखाना गीत गाउँला है, जस्तो जस्तो म गाउन सक्छु म त्यो ट्राई मात्रै गर्छु।
तपाईँको
मेरो चाहिँ एकदमै त्यो आदरणीय दर्शक श्रोताहरूले चाहिँ एकदमै यो कुरा मानिदिनु कि म प्रोफेसनल सिङ्गर होइन, यो जस्ट तपाईँहरूलाई मनोरञ्जनको लागि मात्रै हो।
हुन्छ। फास्ट भन्नुभएको छ।
फास्ट म गाइहाल्छु है त, हामीलाई फास्ट भन्नु सक्नु भएको छ। रुँदा रुँदै लगाइसके हार खाना खोलाउ क्या हो आँसुको कारखाना, खाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। यो गीत मलाई एकदम मन पनि पर्छ र केही दर्शक श्रोताहरूले मलाई चिन्ने मौका पनि पाउनु भएको थियो, धेरैले मन पराउनु भएको छ। खुसी लाग्छ, आफूले गरेको कामलाई राम्रो मूल्याङ्कन गरिदिनु भएको छ। मेरो यो कोसिस थियो। गाउने त यस्तै हो।
साँच्चै स्मृतिजी कस्तो खालको निर्देशक भन्न रुचाउनुहुन्छ आफूलाई?
हजुर, म त खास यस्तो, म फर्स्टमा यो क्षेत्रमा आउँदाखेरि नाच्ने गीतहरू, डान्सिङ सङहरूबाट इन्ट्री गरेको थिएँ।
हजुर हजुर।
पछिल्लो समयमा मार्केटमा सिआरबिटी बिआरबिटीले एकदमै बजार तात्यो।
अह
त्यसपछि चाहिँ रुन्ची गीतहरू पनि, स्याड गीतहरू पनि गर्न थाल्यो, कमेडी पनि गरिन्छ, हल्का डान्सिङ सङ, डिजे सङहरू पनि गरिन्छ।
अह
यतिखेर मैले आफ्नै उबाट पनि मैले
हामीसँग हुनुहुन्छ आज स्मृतिजी हुनुहुन्छ। तपाईँको साथमा हामी रम्न अनि रमाउनको लागि उपस्थित भइसकेका छौँ। यो हो कार्यक्रम नमस्ते बुटोल, जुन नेपालकै सुन्दर नगरी बुटोलबाट 105 मेगाहर्ज रेडियो समावेशी www.radiosamaweshi.com.npबाट पनि हामीलाई संसारी भन्न सुन्न चाहिँ सक्नुहुनेछ है, यदि सुन्न चाहनुभयो भने। त्यसै गरी युकेबाट सञ्चालित पेज स्कर्ट नेपाल.कमबाट पनि यति बेला हामी तपाईँको सुन्दर नयनमा छौँ। सँगै आज हामीसँग हुनुहुन्छ एकदमै कुशल निर्देशक, सँगै चाहिँ एकदमै मिठो आवाजको धनी व्यक्तित्व हुनुहुन्छ। फलेको आगो जहिले पनि नुगेको हुन्छ भने जस्तै उहाँले आवाज मिठो छैन प्रेरणा, आवाज मिठो छैन भनिराख्नु भएको छ। जे होस्, उहाँको दिदीभाइ टूले चाहिँ एकदमै तहल्का मचाएको छ।
निकै मनलाई छुने खालको शब्द छन् त्यहाँ। तिज भनेको के हो त, तिजका गीत कस्ता हुनुपर्छन् त, तिजले हामीलाई दिनुपर्ने सन्देश के हो त भन्ने खालको यो टिपिकल गाउँबाट एकदमै टिपेर चाहिँ ल्याइएको गीत सङ्गीतले उहाँले भर्नु भएको छ। वास्तवमा लाग्छ त्यही नै हो तिज, वास्तवमा लाग्छ त्यही नै हो तिज गीत भनेको। र यो प्रसङ्ग जोडिरहँदा त्यो शब्द चयन गर्ने व्यक्तिलाई सम्झिन चाहेँ मैले।
शब्द चयन गर्ने व्यक्तिलाई मैले पनि सम्झिनुपर्छ, किनभने मैले आफै निकालेको गीत विष्णु नेउपानेले शब्द लेख्नु भएको छ यसमा।
हजुर।
लय चाहिँ हाम्रो खुमन अधिकारीजीले गर्नुभएको छ र स्वर पनि उहाँकै छ। यतिखेर चाहिँ जस्तै खास भाग एकमा चाहिँ भएको कथालाई भाग दुईमा जोड्दाखेरि त्यो खालको शब्द लेखिदिनु है, त्यो खालको थिम बनाइदिनु है भनेर थिम चाहिँ मैले दिएको थिएँ। त्यही थिमलाई जस्ताको तस्तै मन पराइदिनु भएको छ।
हजुर।
यतिखेर हामी पनि सेयर गरौँ। खुसी लाग्छ, त्यो एकदमै मैले सोचे जस्तै शब्द बनाइदिनु भएको छ क्या विष्णु नेउपानेले। उहाँलाई मैले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको शब्दले मेरो पनि मन छोएको हो खास, त्यही नै भन्न चाहन्छु म त।
यति बेला दर्शक महानुभावले हेर्नु भएको छ, उहाँको लागि केही शब्द राखिदिनुहोस्, म तपाईँको काम म आफै गरिदिँदैछु।
हजुर, उहाँ सम्पूर्ण दर्शकहरूलाई त म एकदमै, मेरो त भगवानै हो दर्शक श्रोता त होइन, उहाँहरूको सल्लाह सुझाव, उहाँको माया आशीर्वादले नै म आज यो ठाउँमा आएकी छु। हुन त मलाई अझै अगाडि बढ्नु छ, त्यसको लागि तपाईँहरूले साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने मलाई एकदमै आशा छ। स्कट नेपाल हेरेर बस्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई पनि म यही भन्न चाहन्छु, गीत सङ्गीतलाई माया गर्नुहोस्। एउटा तिजको गीत तेज भण्डारीले एउटा तिजको गीत प्लिज भन्नुभएको छ। अब म गाउँदै नजान्ने मान्छेलाई लौरी हरायो मेरो माइत जाँदा टेक्ने, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेक्ने, लौरी हरायो। खास सबै आउँदैन खास, यतिकै लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेक्ने, मलाई एकदमै मनपर्छ यो।
लौरी हरायो। साँच्चै एउटा निर्देशकमा हुनुपर्ने एकदमै राम्रो गहकिलोपन के हुनुपर्छ?
निर्देशकमा हुनुपर्ने जस्तै एउटा भिडियो अडियो बजारमा आइसकेपछि त्यो अडियोमा के छ त होइन, थिम एउटा सर्जकले गीत लय शब्द बनाउँदा जस्तै लय शब्द बनाउनेमा पनि एउटा भिजुअलाइज हुन्छ कि, त्यसमा पनि उहाँ पनि निर्देशक हो क्या।
हजुर। हजुर।
त्यो कल्पनामा त्यो कथामा रहेर उहाँले त्यो इमेजिन गरेर एउटा गीत लेख्नुहुन्छ, त्यो गीतलाई जस्ताको तस्तै निर्देशकले उतारिदिन सक्यो भने चाहिँ मैले त्यसलाई चाहिँ निर्देशक भन्छु होइन।
हजुर।
कतिपय गीतहरू मैले उतार्न सकेको छु या सकेको छैन, तर मैले
आफूलाई लाग्छ कि म उतार्न सकेको छु जस्तो लाग्छ?
धेरै गीतहरू मैले सकेको छु।
कुन गीतले चाहिँ हुन्छ नि हजुरलाई चिनाएको वास्तवमा कुन गीत?
मलाई त पछिल्लो समयमा आँसुको कारखानाले नै हो। हुन त म डान्सिङ सङबाट अगाडि आएँ, तर स्याड सङ गरेँ, आँसुको कारखानालाई धेरैले धेरैले मन पराइदिनु भएको छ खास त है।
हजुर।
किनकि त्यो गीतमा चाहिँ मैले स्टोरी चाहिँ यस्तो जस म आफैलाई पनि गर्व लाग्छ कि मैले त्यस लेभलसम्म काम गरेँ भनेर। आँसुको कारखानाले नै होला सायद मलाई चिन्नु भएको चाहिँ धेरैले।
त्यस्तो लाग्छ यहाँलाई होइन?
हजुर,
जस्तै एउटा भिडियो राम्रो बन्नको लागि त्यसमा गायकको भूमिका राम्रो हुनुपर्छ या मोडलको भूमिका राम्रो हुनुपर्छ या कुशल एकदमै राम्रो निर्देशक भए मात्रै पुग्छ कि सबैको सम्मिश्रण चाहिन्छ?
होइन सबै गीत त एउटा फुल प्याकेज फर्स्ट अडियोबाटै राम्रो हुनुपर्छ होइन। गीत राम्रो भएपछि भिडियो त्यसै पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
तर गीत जस्तो भए पनि निर्देशकले आफ्नो दिमाग खियाउने नै हो।
हजुर।
लय पनि राम्रो हुनुपर्छ, शब्द पनि राम्रो हुनुपर्छ, त्यसमा गायकी पनि राम्रो भयो भने चाहिँ भिडियो त एकदमै राम्रो हुन्छ।
हजुर।
त्यसमा भूमिका चाहिँ सबैको प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहने सबैको। दुबईबाट हेर्छु, मिठो गीत बजाउनुहोस् न भन्नुभएको छ। खास यहाँ गीत बजाउने
दामी गीत मेरो लौरी हरायो ल त जाओस् न फेरि हजुर भन्नुभएको छ दुमीराम जिएमजीले।
अरू कुनै हजुर हजुर धुमीरामजीले भन्नुभएको छ, युकेबाट छु भन्नुभएको छ रेग्मी सुभाषले।
रेग्मी सुवास हुनुहुन्छ युकेबाट छु भन्नुभएको छ।
हजुर, उहाँले हामीलाई माया गरेर।
तपाईँको आवाज सुन्न कति आतुर हुनुहुन्छ साथीहरू?
खास होइन यस्तो म गायिका भएको भए पनि अझै धेरै गाउँथेँ होला, मलाई त्यो रहर पनि छ। अनि म अहिले अब अरूको गीत पनि म गुनगुनाउनु मलाई मनपर्छ। ठ्याक्कै शब्द चाहिँ कस्तो भयो भने अब पोहोर परारको चाहिँ लगभग अलिअलि आउँछ बरु होइन, यो सालको चाहिँ तिज बल्ल बल्ल भिज्दैछ नि त बजारमा, त्यो कारणले पनि ठ्याक्कै शब्दहरू थाहा छैन मनपर्ने चाहिँ।
हजुर हजुर।
जस्तै अहिले रूपावती भन्ने गीत पनि मैले निर्देशन गरेको थिएँ, सूर्य खड्का र देवी घरतीले गाउनुभएको थियो, हो त्यो गीत पनि मलाई एकदमै मनपर्छ। जस्तै के अरे
सुनाउनुहोस् न।
हे रूप देखेर छक्कै छन् गाउँ पनि, रूपावती राखिदिउ कि नाउँ पनि, नाचिदेऊ फनफनी घुमेर यही त हो रमाइलो उमेर भनेर समथिङ त्यस्तो छ। एकदमै मनपर्छ मलाई नाचिदेऊ फनफनी घुमेर यही त हो रमाउने उमेर भन्ने सूर्य खड्का र देवी घरतीले गाउनुभएको यो गीत पनि मैले निर्देशन गरेको थिएँ। प्रकाश सपुत, हाम्रो अञ्जली अधिकारी अनि रिना थापा नाच्नु भएको थियो। यो गीत पनि एकदमै राम्रो बनेको छ।
कसरी देख्दाखेरि एकदमै चुलबुले टाइपको देख्नुहुन्छ हाम्रो यहाँ होइन, हुन्छ नि एकदमै क्युट टाइपको चुलबुले टाइपको लाग्छ। कसरी यो निर्देशक बन्नुमा कसरी सोच आयो, या सानो बच्चादेखिको चाह हो या कोहीको कसैको लगावमा लाग्नु भएको हो, के हो यो?
यसो मेरो सानो हजुर खास सानैदेखि त म हिरोनी बन्ने रहर हो, हिरोनी चाहिँ हुन सकेन किनभने त्यति राम्री पनि भइनँ होइन, धेरै कुराहरूले ठगेको छ मलाई हिरोनी बन्नलाई।
ओ my God.
अभिनय पनि मसँग खासै त्यस्तो भएन। गीत सङ्गीतमा सानैदेखि नै गाउने नाच्ने चाहिँ मेरो पहिल्यैदेखि बच्चैदेखि मैले गरिरहेको थिएँ होइन। ठुलो भएपछि अनि राज समालको फिल्म हेर्ने, करिश्मा मानन्दरको, विपना थापाको एकदम फिल्म हेरेपछि म पनि उनीहरू जस्तै हिरोनी हुन्छु भनेर त्यो सोच भयो, मलाई रहर भयो।
ओहो हजुर। हजुर हजुर।
तर कारणवश हिरोनी हुन सकिएन।
त तपाईँ हिरोइन बन्नुपर्ने लायकको लाग्छ मलाई पनि, चिटिक्क राम्री।
होइन, म त्यस्तो राम्री पनि खासै छैन।
सपना अधुरै भए जस्तो लाग्छ कि आगामी दिनमा हामी फेरि देख्न पाउँछौँ पर्दामा?
अहिले चाहिँ म होइन, अहिले चाहिँ म एकदमै खुसी छु। निर्देशन जस्तो पेसामा चाहिँ सबैले सम्मान गर्नुभएको छ, त्यो कामलाई एकदम मलाई आफूलाई पनि गर्व फिल हुन्छ।
हजुर हजुर।
त्यो कारणले पनि म त खुसी छु है।
अनि जस्तै यो निर्देशक पनि आजभोलि निर्देशक निर्देशन होइन, अब डाइरेक्टर गर्नुपर्ने पहिला पहिला ओ my God कस्तो राम्रो यताउति भनेर लिइन्थ्यो भने आजभोलि जसले लगानी गर्नुहुन्छ उहाँले नै त्यो काम गरिराख्नुहुन्छ।
हजुर,
यो निर्देशक बन्नुमा शिक्षा कतिको आवश्यक छ या यत्तिकै लहलहीमा हुन्छ नि लाग्न सकिन्छ?
कलाकारमा जस्तै होइन यस्तो, चाहे गीत गाउनुहोस्, चाहे नाच्नुहोस्, चाहे नचाउनुहोस्, जे पनि गर्नुहोस्, कलाकारमा एउटा आर्टिस्टमा चाहिँ जे पनि सिक हुनु चाहिँ जरुरी छ। क्षमता हुनैपर्छ, प्रतिभा हुनैपर्छ।
हजुर, सिकेर आउनु भएको कि यो क्षेत्रमा यत्तिकै नसिकिकन?
पैसाको म त मजाले सिकेर आयो। मेरो त फर्स्ट कोर्स नै इन्डियाबाट मैले सिकेँ। नेपालमा आएपछि पनि मैले डान्सको सम्पूर्ण कोर्सहरू मैले सिकेँ पनि र सिकाएको पनि मसँग अनुभव छ। मैले स्कुलहरूमा, कलेजहरूमा र इन्स्टिच्युटमा चाहिँ मैले प्रशस्तै सिकाएर नेपालको लगभग 75 आर्टिस्टहरूलाई पनि मैले डान्स सिकाइसकेको छु। र असिस्टेन्टको रूपमा चाहिँ मैले टोटल्ली हाम्रो गुरु शङ्कर विशीसँग मैले एक वर्ष, त्यसपछिको मैले अहिलेको चल्दा बल्दा निर्देशकहरू जो जति पनि बजारमा हुनुहुन्छ, प्रकाश भट्ट, शिव विक, कपिल लामा सरहरूसित पनि मैले उहाँसँग असिस्ट गरिसकेको छु।
हजुर हजुर। अब प्रेरणालाई पनि सिकाउनुहोस् न डान्स।
म सिकाउन चाहन्छु, तपाईँ यति राम्री हुनुहुन्छ, सिक्दा पनि हुन्छ, modelling गर्दा पनि हुन्छ, राम्री हुनुहुन्छ।
जिरो। ओ my God, ओहो कस्तो राम्रो आँखा आयो तपाईँको यो सुन्दर नयनलाई म धन्यवाद दिन चाहन्छु।
होइन, मेरो आँखा बरु नराम्रो होला, तर एक्चुअली तपाईँ राम्री हुनुहुन्छ।
Thank you so much. फुलको आँखामा फुलेछन् चार भन्नुपर्छ।
साँच्चै राम्री हुनुहुन्छ तपाईँ।
अनि साँच्चीकै होइन, यो बसाइमा बसिरहँदा तपाईँलाई गुरुआमा भनेर पनि धेरैले चिन्नुहुन्छ।
हजुर।
मान्छे देख्दा केटाकेटी जस्तो हुनुहुन्छ, धेरै ज्ञानवर्धक कुराहरू गर्नुहुन्छ, धेरै साहित्यिक घुसाएर बोल्नुहुन्छ होइन। देख्दा र व्यवहारमा निकै फरक लागिरहेको छ मलाई। किन त गुरुआमा, कसरी यो नाम स्मृतिसँग चाहिँ जोडिन गयो?
स्मृति तिमिल्सिना मेरो नाम भइहाल्यो। गुरुआमा चाहिँ खास के भएको भने मैले भनिहालेँ नि, मैले डान्स सिकाउँथेँ इन्स्टिच्युटमा। डान्स सिकाउँदाखेरि मेरो आफ्नै गुरु शङ्कर विशीले जस योमा चाहिँ जस केही छ टाइपको होइन।
हजुर हजुर।
अनि अब यस्तो भएर पनि गुरुआमा के भयो, म एउटा महिला पनि छोरी मान्छे भएर पनि आमा त्यो शब्द जोडिएको होला। अब गुरुबा भन्नलाई त म पुरुष भइनँ होइन।
हजुर।
अनि त्यो कारणले पनि त्यो डान्स सिकाउने, जस्तै म्युजिकमा अभिनय अब त्यो खालको सिकाउने भएर चाहिँ गुरुआमा भन्नुभएको, उहाँले नै नाम राखिदिनु भयो। पछि त्यो गुरुआमा गुरुआमा भन्दा भन्दै गुरुआमा नै भन्नुहुन्छ आजकल सबैले।
सबैले गुरुआमा भन्न लाग्नुभयो होइन।
हजुर।
रमाइलो बसाइ भइरहेको छ तपाईँसँग रहेर होइन। र तपाईँलाई निर्देशक बाहेक अन्य के कुरामा चाहिँ रुचि लाग्छ?
के अरे यस्तो अब यो क्षेत्रमा लागिहाल्यो, निर्देशन नै म अगाडि बढाउँछु होइन। त्यसपछि अलिअलि गुनगुनाउने, अलिअलि मोडल खेल्ने त भइरहेछ, अब त्यो अफर आएपछि त्यो गरिहाल्छु।
बिहे कहिले गर्ने फुर्सद छ?
काजी मगरले मलाई गुरुआमा दर्शन भन्नुभएको छ। काजीजी मेरो पनि दर्शन छ, आराम हुनुहुन्छ काजीजी?
स्मृतिजी, बिहे कहिले गर्ने फुर्सद छ कि छैन?
हजुर। बिहे गर्ने फुर्सद छैन मलाई।
बिहे गर्नेलाई छैन।
खास त एउटा कुरा बिहेलाई त्यो माथिबाट लेखेर ल्याउनु पर्छ, हामीले भनेरै हुँदैन। मैले रहर गरे पनि हुँदैन, मेरो जतिजनाले घर परिवारले बिहे गर भनेर पनि नहुँदो रहेछ। बिहे भन्ने कुरा माथिबाटै जन्म मृत्यु र लगन भन्ने कुरा लेखेरै ल्याउनु पर्दो रहेछ होइन। त्यो कारणले म बिहे गरौँला, गरिनँ भने पनि म यत्तिकै दर्शक श्रोताहरूकै लागि नै म गीत सङ्गीतमै लागि पर्नेछु। बिहे गरिहालेँ भने पनि
एउटा नारीलाई बिहे गर्न आवश्यक छ र?
यस्तो छ, बिहे गर्न नारीलाई पुरुषलाई भन्ने नै हुँदैन नि होइन। नारीले गरेपछि पुरुषको पनि बिहे भइसक्यो होइन। जस्तै अब पहिलेदेखिको हाम्रो सृष्टि चलाउने, छोराछोरी जन्माउने सहारा यस्तो हो, आफैमा कन्फिडेन्ट भएर आफूमा जस्तै आफ्नो खुट्टामा उभिने भन्ने चलन छ नि हाम्रो, त्यस्तो भएर पालिन सकिन्छ, जस्तै आफ्नो जीवनयापन गुजारा गर्न सकिन्छ भने पुरुषकै खाँचो चाहिँ पर्दैन जस्तो लाग्छ मलाई एज अ फाइनेन्सियली है।
अझै नारीलाई चाहिँ सहारा चाहिन्छ भन्ने खालको छ नि त हाम्रो समाज। हजुर। हजुर।
तर जीवनसाथी भइसकेपछि हरेक कुराहरूको सेयरिङ हुन्छ, भोलि बिहान दुःख पर्दा सुख पर्दा, त्यसको लागि चाहिँ खाँचो हो कि।
स्मृतिजीलाई कस्तो खालको पुरुषले आकर्षित गर्छ झट्ट हेर्दाखेरि हुन्छ नि, यो टाइपको वा भन्ने टाइपको हुन्छ नि,
मलाई कस्तो यस्तो भन्ने पनि हुँदैन, तर मान्छेमा फर्स्ट त लुक्स पनि हुनुपर्छ होइन।
होइन? यस्तो लागिरहेको छ कि
र
लुक्सलाई प्राथमिकता दिनुहुन्छ यहाँले।
त्यो पनि होइन, मलाई चाहिँ यो नै यस्तो, जस्तै कहिले भन्छ नि पढेको, जात मिल्ने, उमेर मिल्ने अथवा सबै सोसाइटीमा त्यो रिक्वायरमेन्ट हुन्छ नि, त्यो चाहिँ मलाई होइन। सबभन्दा फर्स्ट चाहिँ मेरो अन्डरस्ट्यान्डिङ, मलाई विश्वास गर्नु पऱ्यो, मेरो कामलाई विश्वास गर्नु पऱ्यो र मलाई माया पनि गर्नु पऱ्यो। त्यस्तो खालको केटा हुनुहुन्छ भने चाहिँ मलाई एकदम मनपर्छ होइन।
त्यस्तो खालको केटा हुनुहुन्छ भने भन्नु होला है कि दिल त्याग भइसकेको छ।
छैन होइन, म त एकदम म खाली छु अरे। खास यस्तो मलाई म त्यति राम्री पनि छैन, त्यो कारणले पनि मलाई त्यस्तो कसैले भनिसक्नु पनि भएको छैन कि म तँलाई यसरी हुन्छ नि आकाशका तारा झारिदिन्छु, हदैसम्म माया गर्छु, तेरो लागि म तँ बिना म बाँच्नै सक्दिनँ होइन।
होइन स्मृति, यस्तो हो नि त।
त्यस्तो खालको माया गर्ने चाहिँ एकदमै म I'm searching है, मैले चाहिँ भाइ भेटेकै छैन। रहर त भइहाल्छ नि होइन, म पनि छोरी मान्छे हो।
साँच्ची।
अझ Film लाइनमा काम गरिसकेपछि एउटा कस्तो हुँदो रहेछ भने फिल्म हेर्छु हिरोको रूपमा, जस्तै हिरोनीको रूपमा आफूलाई उभ्याइन्छ नि त, हामी कतिचोटि फिल्म हेर्दाखेरि मलाई पनि कास त्यस्तो हिरो आइदिए होइन, हात समातेर टाढा टाढा दौडिन पाएँ होइन, रमाइलो गर्न पाएँ, माया प्रीति गर्नु, त्यो रहर त भइहाल्छ।
Oh my God. Oh my God. कुरा गर्न पाएँ। ओहो।
तर कामले यति बिजी भयो कि खै त्यो गर्नु त्यस्तो मान्छे आए पनि म भ्याउँदिनँ होला जस्तो भइरहेको छ।
समग्रमा भन्नुपर्दा यदि हजुरलाई कुनै यस्तो व्यक्ति, किनकि मलाई आज यस्तो कुरा सोध्नु मन लागेको छ, तपाईँको इन्टरभ्यू मैले धेरै हेरिसकेको छु होइन, अहिले तपाईँ व्यस्त हुनुहुन्छ नि त, हरेक कुराले त्यही क्वेसन किन सोध्ने त, हामी छुट्टै तरिकाले जाउँ न, रमाइलो गरौँ न, व्यवहारिक कुरा भन्दा पनि कामको कुरा भन्दा नि अलिकति रमाइलो इन्टरभ्यू लिउँ न होइन।
हजुर, तपाईँ अझै फरक हेर्दै गर्दै हुनुहुन्छ। हजुर। हजुर।
सबैले त्यो तपाईँको इन्टरभ्यू हेरिसक्नु भएको छ, दुई तिन ठाउँ दिइसक्नु भएको छ बुटवलमा आएर, त म फरक खालको प्रश्नमा हामी रमाइलो गर्न चाहन्छौँ।
हजुर हजुर।
यदि कसैले तपाईँलाई, यदि तपाईँ कसैसँग बसेर कफी पिउन चाहनुभयो भने त्यस्तो को भाग्यमानी युवा हुनुहुन्छ?
रवि लामिछाने।
Oh my God! एक मिनट, same to you.
मलाई एकदमै मनपर्छ उहाँको पर्सनालिटी, उहाँको भिजन, उहाँ मान्छे भगवान्को अर्को रूप भनिन्छ हामी सबैले।
देशकै लागि जन्मेको सपोज जस्तो होइन।
देशकै लागि, देश र जनताको लागि गर्नुभएको छ भने प्रेमीका लागि कति गर्नुहुन्छ होला क्या। त्यही कारणले पनि
तर है अलरेडी म्यारिड हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ।
त्यो कारणले होइन, त्यस्तै पर्सनालिटी भएको मलाई रवि लामिछाने जस्तो भिजन भएको मान्छे एकदमै मनपर्छ होइन।
सेम, म पनि एकदमै मन पराउने मान्छे म।
त्यसपछि चाहिँ अझै पनि भन्नुभयो भने मलाई गगन थापा नै मनपर्छ।
हेर्दै हुनुहुन्छ भने यदि कहिले कतै
म पार्टी चाहिँ गइनँ है, तर मान्छे मनपर्छ क्या त्यस्तो टाइपको, किनभने अलग भिजन भएको, आफ्नो लागि मात्रै होइन अरूको लागि पनि सोच्नुपर्छ क्या।
मान्छे मनपर्छ हो। हो।
आफ्नो लागि सोच्ने त म आफै छँदैछु होइन, मेरो लागि त्यो
त्यसो भए रवि लामिछानेज्यू आउनुभयो भने, गगन थापा आउनुभयो भने चाहिँ हुन्छ नि हाम्रो यी स्मृति चाहिँ कफीको लागि तयारी हुनुहुन्छ।
म रेडी छु। मलाई एकदमै मनपर्छ उहाँहरू।
जस्तै यहाँ बाहेक मनपर्ने निर्देशक को हुनुहुन्छ?
मलाई मनपर्ने निर्देशक शङ्कर विशी, उहाँ मेरो गुरु पनि हुनुहुन्छ।
हजुर।
गुरु भएर मात्रै मन पराएको होइन, उहाँ चाहिँ फुल प्याकेज डिरेक्टर, मलाई चाहिँ उहाँ एकदमै राम्रो र क्षमतावान डाइरेक्टर लाग्छ। त्यसपछि धेरै हुनुहुन्छ, मैले प्रकाश भट्ट मलाई मनपर्छ, कपिल लामा मनपर्छ, बबु दाई हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि एकदमै मनपर्छ।
हजुर। हजुर।
अहिले आएको पहिला हाम्रो मेरो गुरुको पनि गुरु हुनुहुन्छ हाम्रो उज्जवल केसी बाबु राजा सर, उहाँ पनि एकदमै राम्रो डाइरेक्टर हो। अनि कुमार केसी, उमेश गुरुङ, हाम्रो अब इन्डस्ट्रीमा अहिले नयाँ अरू पनि आउनु भएको छ क्या, त्यो उहाँहरू पनि एकदमै मनपर्छ, उहाँ पनि एकदमै प्रतिभावान लाग्छ मलाई। र सबभन्दा मनपर्ने चाहिँ तपाईँलाई थाहा छ, म आफै हो।
को हो?
म चाहिँ एकदमै मनपर्छ होइन, म आफूले आफूलाई एकदमै मन पराउँछु, माया गर्छु, I love myself है।
है, हो त है। माया गर्छु आफूले आफूलाई, माया नगरे कसले गर्छ होइन?
फर्स्ट मैले मलाई मन पराउँछु, माया गर्छु
हो त। जति नै यथार्थवादी भाषण छाडे पनि माया त आफैलाई गरिन्छ क्या, केही कुछ हुने बित्तिकै हामी आफै भागिरहेको हुन्छौँ होइन।
म त एकदमै, I love my. हजुर।
साँच्चै। अनि यति सौन्दर्यको राज के होला?
व्यस्तता, पानी धेरै खान्छु म। अनि म एनी टाइम मस्ती, म एकदमै पोजिटिभ धेरै सोच्छु, मतलब ममा नेगेटिभली कुरै हुँदैन। मलाई टेन्सन नभएको, दुःख नभएको मान्छे त हुँदैन, तर त्यसलाई ब्यालेन्सिङ गरेर मलाई एनी टाइम हाँस्नु मनपर्छ, एनी टाइम खुसी, नाच्ने गाउने सबैको राम्रो सोच्छु, भलो सोच्छु।
यति मिठो।
कसैले गाली गर्नुभयो भने म एकदम कमेडी रूपमा लिन्छु होइन, उहाँले मलाई गाली गर्नु पनि सक्नुहुन्न र कोही पनि मान्छे मसँग धेरै रिसाएर पनि बस्न सक्दैन। त्यो पनि म पनि कसैसित पनि रिसाउँदिनँ।
लाग्छ निर्देशकहरू धेरै भावनामा डुब्छन्, त्यही डुबेर नै यति राम्रा भिडियोहरू निर्माण हुने गर्छन्।
हजुर,
यहाँ कतिको डुब्ने गर्नुहुन्छ एकान्तमा कहिलेकाहीँ सुन्दर आँखाहरूबाट आँसुहरू बग्छन् कि बग्दैनन्?
म चाहिँ म एकदमै इमोसनल पनि हो मान्छे है, मैले बार बार भनिरहेको छु।
जति रमाइलो देख्नु भएको छ।
म जति हाँस्छु जति खुसी हुन्छु मलाई रुन पनि त्यति छिटो नै आउँछ। म रुने पनि गर्छु, रुनु पनि पर्छ, किनभने त्यो आँसुले धेरै कुराहरू बाहिर निकाल्छ क्या, त्यो पीडाहरू बाहिर निकाल्छ।
हजुर हजुर।
मान्छे गुम्सिएर बस्यो भने झन् मनमा गरुङ्गो पोको भयो भने चाहिँ मान्छे झन् त्यो एकदमै फ्रेस हुन सक्दैन। त्यो कारणले म रुन्छु। गीत सङ्गीतका बारेमा कुरा गर्दा त म एकान्तमा एकदमै त्यो खालको गीतहरू सुनेर होइन एकदम आफूले आफूलाई चाहिँ त्यो कतै हराइरहेको हुन्छु क्या, म त्यो टाइपको मान्छे पनि हो। र
लाग्छ अघि भर्खर आउने बित्तिकै तपाईँ रातिसम्म निन्द्रा लाग्दैन, बिहान उठ्न सक्दिनँ भन्नुभयो होइन?
हजुर,
रातिसम्म निन्द्रा नलाउनुको कारण हामी यो सामाजिक सञ्जालमा कोसँग च्याटिङ हो?
कारण के हो यो? यो रातिसम्म अहिले तत्कालै मेरो निद्रा, म यस्तो सुटिङ हुँदाखेरि म प्रायः बिहानमै छिटो उठ्छु, जति राति सुते पनि बिहानमा मलाई छिटो जानु छ भने म 5-6 बजी नै निद्रा खुलिहाल्छ।
स्मृतिजी कोसँग च्याटिङ हो अरे के?
सुटिङ नहुँदा त कस्तो हुन्छ भने भोलि काम छैन क्यारे भनेर लेट नाइट सुतिन्छ।
हजुर।
त्यो कारणले पनि फेरि भोलि सुत्नु पाइहाल्छ भनेर पनि अँधेरो के रातिसम्म सुतिन्छ क्या, सुतिँदैन क्या, 12-1 बज्छ, कहिले 2-3 पनि बज्छ म सुत्दाखेरि। त्यही हो, अहिलेको जमाना अनलाइन छ। अहिले तत्कालै निद्रा नलागेको कारण चाहिँ यो नयाँ कानुनले पनि हो जस्तो लागिरहेको छ।
जस्तै कर
जताततै कर होइन, सम्बन्धमा पनि कर। धन्न सरकारले यो बोयफ्रेन्ड नहुनेलाई चाहिँ कर लगाइदिएको छैन र म सेफ छु होइन।
त्यसो भए हजुरले रवि लामिछाने जस्तो व्यक्ति पाउनु भएको छैन, पाउने बित्तिकै प्याक हुनुहुन्छ
पाएको छैन नि।
है, खोज्नुपर्ने हो कि?
रवि लामिछाने जस्तो अर्को त नहोला होइन, त्यस्तै पर्सनालिटी भएको, त्यस्तै भिजन भएको, त्यस्तै निस्वार्थी।
को खोजीमा हुनुहुन्छ भन्ने हामी बुझ्यौँ र त्यही यादमा आँखामा त्यस्तै व्यक्तिलाई सजाएर यो सुन्दर ओठहरूबाट हामी एउटा मिठो गीत सुन्छौँ।
खोजीमा छु म खोजिरहेको छु। ओ my God, के गीत गाउँ त म? त्यो मान्छेहरूले परिकल्पना गरेर अब हुँदैन म मान्छेलाई कसरी परिकल्पना, उसको लागि म के गीत गाउँ? मलाई माया गर्ने दर्शक श्रोताको लागि त म गाइरहेको छु, उहाँको लागि, उहाँ भनौँ है सम्मान क्या।
पछि फेरि गाली गर्दा त होला नि।
अब यस्तो हुन्छ कतिपय कुराहरू फ्याट्टै भन्ने बेलामा अझ आउँदैन कि म उसको लागि के गीत गाउँ त, के गीत गाउँ, यसो हिन्ट्स दिनु त।
ओ
जस्तै हुन्छ नि, तपाईँ त मायाप्रतिमा परिसकेको मान्छे कि एकदम डुबेको अब
एकदमै डुबेको हराएको, अब फुलेर पनि फक्रेर पनि अब ओइलिसकेको
त्यो तपाईँ पनि थोरै हिन्ट्स दिनु, ओहो यस्तो खालको चाहिँ म उसलाई गीत गाउँछु।
ओइलिसकेको। जस्तै तपाईँ एक्लै बस्दा कहिलेकाहीँ गुनगुनाउनुहुन्छ होइन, आनन्द लाग्छ जुन गीत सङ्गीत गुनगुनाउँदा सुन्दा, स्वयं त्यही।
म त मलाई चाहिँ सबै मनपर्छ। म लोकगीत लोकदोहोरीकै निर्देशक भएपछि चाहिँ लोकगीत, पप गीत, आधुनिक फिल्मको होइन, अब हिन्दी गीतहरू पनि इङ्ग्लिस गीतहरू सबै खालको गीतहरू सुन्छु।
जस्तै सङ्गीत भन्ने बित्तिकै हामीले एउटा मात्रै ल्याउँछौँ, जस्तै लोक विधामा रहेर, आधुनिक विधामा रहेर होइन, रहेर पप विधामा रहेर छन्, सबैभन्दा तपाईँलाई छुने चाहिँ कुन विधा लाग्छ मलाई?
हजुर। म होइन, म दोहोरीमा काम गरौँ, म आधुनिकहरू चाहिँ धेरै सुन्छु क्या। त्यो खालको गीतहरूले चाहिँ मलाई चाहिँ कस्तो हुन्छ, टच हुन्छ, त्यो खालको थिमहरू पाउँछु। लोकदोहोरीमा पनि एकदमै राम्रो शब्दमा चाहिँ मैले गुनगुनाइराख्ने शब्दहरू जस्तै तिमी कसको हुने होला गाउँछु, अनि त्यस्तै उजेतेर गई गाउँछु, तिमी कसको गाउँ है अहिले चाहिँ।
त्यही सुनौँ न हामी यो बसाइमा। ल ल ल यही गीत अब अहिलेलाई। हुन्छ।
जस्तै मैले माया गर्ने मान्छेको लागि डेडिकेट भन्दा पनि यो तपाईँको अनुरोधमा र आदरणीय दर्शक श्रोताको लागि र उहाँसम्म कोही हुनुहुन्छ भने उहाँहरूको लागि पनि हो। तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला। के हो यो खास, के हो माया हो?
के यो माया हो।
यो गीत मलाई यति धेरै मनपर्छ। यो गीत सेम चाहिँ म गाउँदिनँ, किनभने यो गीतको ओरिजिनल फिलिङ्स र मेरो अर्को आफ्नो फिलिङ्स अलिक फरक छ।
आहा, कस्तो राम्रो।
मलाई यति मनपर्छ।
जस्तै जस्तै
भौतिक जीवन यात्रीले म त तिम्रो हुन्छ होला भनेर प्रेरणाजीलाई भन्नुभएको छ।
ओ my God, म अलरेडी म्यारिड, बाबु पनि छ।
के यो साँचो हो? यसरी पोल खोल्ने, यसरी आफ्नो बारेमा साँचो बोल्ने एक मात्र महिला हुनुहुन्छ प्रेरणा केसी हो, प्रेरणा केसी।
उहाँ हुनुहुन्छ प्रेरणा केसी, म झुट बोल्दिनँ, उहाँ हुनुहुन्छ एकदमै।
म पनि झुट बोल्दिनँ, I'm single.
जस्तो कि हाम्रो यो क्षेत्रमा चाहिँ हाम्रो नारीहरूलाई लाग्दाखेरि यो कलाकारिता क्षेत्रमा अलिकति अझै पनि हाम्रो समाज परिवर्तन नभएको हो कि जस्तो लाग्छ। यहाँलाई कतिको सहज भयो, कतिको त्यही त कतिको सहज भयो या के के बेहोर्नु पर्यो?
सहज कहाँ भयो, भएन नि। म त गाउँमा हुर्केको मान्छे, गाउँमा जन्मेको मान्छे, गाउँमा हुर्केको मान्छे।
हजुर,
सुरु सुरुमा म
खेप्नु पर्यो ती बारीहरू है।
कस्तो दुःख भयो मलाई। गाउँमा के भन्नुहुन्थ्यो भने ल छोरीलाई त हुन त पहिला त मेरो घरमै रुचाउनु भएन नाच्न गाउन हिँडेपछि है।
अह अह
त्यो खालको कन्भिन्स गराउन सक्ने मेरो त्यो खालको उमेर पनि थिएन, त्यो खालको त्यो भनौँ न अब ए नाच्न जान्छु, हिरोइनी बन्न जान्छु भनेर त्यो खालको बा मलाई जितेर हिँडेको बेलामा कसको बामाले राम्रो मान्नुहुन्छ र।
यति राम्रो मान्छे कहाँ जन्मेको त?
पाल्पा जिल्लामा जन्मेँ म।
अहिले बसाइ कहाँ छ?
बसाइ अहिले सुनौल छ, किनभने हामी बसाइ सरेर आयौँ।
हजुर कहाँ बस्नुहुन्छ?
कार्य थलो त काठमाडौँ नै हो।
काठमाडौँ नै हो। अनि कतिको त्यो बेलाको दिन सम्झाँदा अहिले कस्तो लाग्छ? म त्यो छिचोल्दै छिचोल्दै यो नाक घुमाउन।
मैले त्यो भनिरहेको छु होइन, त्यो बेलामा के भयो भने गाउँमा पनि जो मेरो रिलेटिभ्सहरूले पनि मेरो मम्मीहरूलाई ड्याडीहरूलाई छोरीलाई बेच्न पठायो होइन, राम्रो काममा लगेन, अब यस्तो गाउनेमा उ गर्नेमा लगायो, अब बिगार्यो छोरीलाई, त्यो भन्नुभयो।
ओहो अह अह
मम्मीहरूले चित्त दुखाउनु भयो, ड्याडीहरूले घरको परिवारले चित्त दुखाउनु भयो। त्यो कारणले पनि त्यो मैले मेरो सङ्घर्ष गर्दै गएँ गर्दै गएँ। आज गुरुआमा भएको कारणले मेरो मम्मीले कहिलेकाहीँ गुरुआमा भनेर बोल्नुहुन्छ क्या, म त मेरो मम्मीको म त छोरी हो नि त।
अह हो नि।
त्यो खालको प्राउड मलाई किन लाग्छ भने मैले जुन खालको दुःख जुन खालको आँसु त्यो बेलामा लिनुभएको थियो मेरो कारणले अहिले त्यो आँसु पुस्न म सकेँ होइन।
हजुर,
त्यो खालको कन्भिन्स मैले गराउन सकेँ, त्यो खालको विश्वास मैले दिलाउन सकेँ।
त्यति बेला तपाईँलाई सबैजना हुन्छ नि।
अहिले त मेरो गाउँकोले पनि मलाई माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ। त्यो खालको हेर्छ होइन, उहाँहरूले मलाई नराम्रो सोचेको के किन हो भने यो बिग्रिन्छ कि अथवा यसलाई केही दुःख पर्छ कि, यसलाई मेरो फ्युचरको लागि उहाँहरू बोल्नु भएको हो नि त।
हो अह अह हो, हजुरकै भविष्यको। अह अह हजुर,
त्यो कारणले पनि मैले मनमा त्यस्तो नराम्रो इख चाहिँ लिइनँ।
यति बेला आँखा बन्द गरेर सोच्दाखेरि त्यति बेला सबैले नराम्रो भन्दाखेरि तपाईँलाई प्रेरणा दिने व्यक्ति को थियो? लाग्नुपर्छ, लाग हुन्छ नि, म छु भन्ने टाइपको।
मेरो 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 बुवा हुनुहुन्थ्यो। मेरो इन्स्टिच्युटमा पनि मलाई फर्स्ट मेरो बुवाले नै एकदम इन्सपायर, एकदम बुवा नै हो होइन, मलाई नाच्ने गाउने चाहिँ।
ओहो, धेरै बुवा भन्नुहुन्छ होइन, यो क्षेत्रमा धेरै विकृति पनि छ पनि भनिन्छ, त्यसलाई तपाईँले कहिले आवाज उठाउनुहुन्न तपाईँ जस्तो व्यक्तिले?
त्यसपछि मम्मीले नै रुचाउनुहुन्छ। म छ नि छ नि छ नि, म आवाज राख्छु, म काम गरेर पनि रोकिरहेको हुन्छु। त्यस्तो खालको म भिडियो गराउँदिनँ। र मैले गीत सङ्गीतमा
तिज गीत भनिन्छ, हामी एकदमै उर्सिङ्गल खालको ड्रेसअपहरू गरिरहेका हुन्छौँ। साडी भन्छौँ, साडी पनि कहाँ लगाउने, कतिसम्म लगाउने, ब्लाउज कति हदसम्म लगाउने भन्ने कुरा हुन्छ। सबै भागहरू देखिरहेका हुन्छन्, स्पष्ट हामी देखिरहेका हुन्छौँ। तपाईँ आफै निर्देशक भएको कारणले गर्दा कहिलेकाहीँ रोक्नुहुन्छ या अझै देखायो भने अझै चर्चित हुन्छ भन्ने टाइपको हुन्छ?
त्यो हुँदैन, किनभने मैले गरेको कुनै पनि गीतहरू त्यस्तो छाडा भन्ने नै छैनन्। मलाई त अहिले आजकल बरु रुन्चे डाइरेक्टर भन्नुहुन्छ इन्डस्ट्रीमा होइन। मैले रुने गीतहरू धेरै गरेको कारणले त्यो खालको कथा बोकेको, त्यो खालको थिम बोकेको गीतहरू म गर्छु।
स्मृति भनेर नाम यतिन्जेल कमाइरहँदा होइन, अब त पुरा भयो जस्तो लाग्छ कि अझ त्यहाँसम्म पुग्नु पाए म पुरो हुने थिएँ भन्ने त्यस्तो कुनै केही?
हजुर, मेरो त सुरु पनि भएको छैन जस्तो मलाई लाग्छ, किनभने मलाई त धेरै गर्नु छ। मलाई लाग्छ कि यो इन्डस्ट्रीलाई मलाई मेरो खाँचो छ होइन, मलाई मात्र होइन इन्डस्ट्रीलाई मेरो पनि खाँचो छ। म जस्तो भिजन भएको मान्छे आफै तारिफ गर्नुपर्छ क्या कहिलेकाहीँ।
हो त।
किनभने म त मेहनत गर्न रुचाउँछु, म मेहनत गर्छु, मैले गीत सङ्गीतलाई केही गर्छु, केही आकार दिन्छु भनेर आएको छु।
हो।
म त्यत्रो त्यत्रो अग्रज गुरुहरूसँग यति धेरै सिकेपछि त्यो सिकलाई त मैले बजारमा ल्याउनु पऱ्यो नि त।
अच्छा। ओहो।
र म प्रति जुन आशा विश्वास छ दर्शक श्रोताहरूको, कति धेरैले मलाई अहिलेको तिजमा कुरा गर्ने भने कति धेरैले वेट गर्नुभयो। 3-4वटा त्यस्तो घटना पनि छ कि गाउँदेखि भिडियोलाई भनेर पैसा लिएर जानुभएको, गुरुआमासँग गर्ने, स्मृति गुरुआमासँग गर्ने भनेर गएको, उहाँहरू होटलमा बसेर आधी पैसा त खर्च गर्दासम्म पनि म उहाँलाई टाइम दिन भ्याइनँ क्या।
ओहो है।
त्यस्तो त्यस्तो घटना मसँग छ। मलाई त्यति माया गरेर आउनुहुन्छ भने उहाँहरूको आशालाई मैले कहिले पनि खेर जान दिँदिनँ। उहाँहरू जस्तै केही गर्छु, अब मलाई कलाकार बन्नु छ, मलाई कोही चाहिन्छ त्यसको लागि भनेर कोही आउनुहुन्छ र उहाँहरूको लागि पनि म पाइन्छ। त्यो कारणले पनि विकृति त मबाट अब हुँदै हुँदैन।
नयाँ कलाकारलाई के सुझाव दिन चाहनुहुन्छ र?
र यसको मतलब हामी थोरै समयअनुसार पनि चल्नुपर्छ। समयअनुसार चल्नुपर्छ भन्दैमा नाङ्गेर हिँड्ने त्यस्तो खालको शब्दहरू भएको गीतहरू गर्नु पर्दैन होइन। भिजनबाट पनि चेन्ज गराउन सकिन्छ, कपडा लाएर पनि मान्छेलाई ग्ल्यामर दिन सकिन्छ होइन, त्यो खालको प्रेजेन्टेसन गराउन सकिन्छ।
हो।
कपडा छोटो लाउँदैमा राम्रो हुने, मान्छेले हेर्छन्, धेरै भ्युवर्स जान्छ अथवा धेरैको आकर्षण बन्न सकिन्छ भन्ने मान्यता मेरो होइन।
जस्तै यहाँसम्म आइरहँदा जीवन के होला स्मृतिजी?
जीवन जन्मेदेखि नमर्दासम्मको त्यो पिरियड हो होइन। अनि त्यसलाई हामी जसरी जिउँछौँ नि त्यही नै जीवन हो। हाँसेरै जिउनु चाहनुहुन्छ भने पनि जति दुःख पऱ्यो पनि थोरै खुसी हुन सिक्नुहोस्, त्यहाँ पनि जीवन छ होइन।
माया के हो?
माया के हो? म माया नपाएको मान्छेले माया कहाँबाट थाहा हुन्छ? माया के हो दर्शक श्रोताहरू बताइदिनुहोस्।
माया
मैले तपाईँहरूलाई गर्ने माया पनि माया हो, उहाँहरूले मलाई माया गर्ने माया हो, तर कसै कसैले नगर्ने माया पनि माया हो।
हो नि।
प्रेरणाजीले मलाई माया गर्नुहुन्छ त्यो पनि माया हो, मैले उहाँलाई पनि माया गर्छु त्यो पनि माया हो।
कस्तो मिठो बोलेको हो त। हो, यो पनि माया हो।
तर एक दुईटा माया यहाँ हराइरहेछ।
तर यस्तो हुन्छ, जस्तै यो माया त्यो मायाले नि तपाईँको आत्माको मायालाई पूर्ति गर्न सक्दैन, मलाई जस्तो लाग्छ।
त्यो माया पनि हुन्छ अरे, मेन माया चाहिँ हुनैछ होला कि खास।
मेन माया चाहिँ हुनैछ है उहाँको जीवनमा चाहिँ लाग्छ।
हजुर
अब अलरेडी छ होला या नभनेर पनि होला, त्यो आफ्नो ठाउँमा छ, म धेरै कोट्याउन चाहदिनँ कि कतिपय कुराहरू नबोलेर पनि धेरै मिठो मिठो हुन्छन् र यही मिठा मिठा कुराकानी सँगसँगै हामी फेरि एउटा मिठो आवाज सुन्छौँ।
हजुर। अब कुन गीत सुनौँ होला?
नसोचिकन।
नसोचिकन मैले गुनगुनाएको आधुनिकै गीत गाउँ है।
हुन्छ।
स्वर त्यस्तै हो, दर्शक श्रोताहरूलाई म भन्न चाहन्छु जस्तो मान्नुहुन्छ त्यस्तै उ गरिदिनुहोस्। एउटा गीत गाउँछु। बोल न केही आजको दिन त हुँदैछु भोलिबाट पराईको, फेरि भेट हाम्रो होला नहोला, फेरि भेट हाम्रो होला नहोला, थाम्दैछु अब हात पराईको, थाम्दैछु अब हात पराईको, बोल न केही आजको दिन त। यसमा एक दुईटा म्युजिक के अरे शब्द चाहिँ तलमाथि हुनसक्छ, किनभने मैले गुनगुनाइरहनु पनि कहिले आफ्नै शब्द पनि म छिराउँछु र लय पनि सेम नहुन सक्छ।
कस्तो काँडा उठ्यो।
म जुन गीत पनि मैले मेरो फिल्डबाट गाउँछु।
कस्तो मिठो गीत गाउने हजुरले, अझ एउटा फेरि हामी सुन्छौँ।
यो गीतको ओरिजिनल लय अझै राम्रो छ, मैले उहाँहरूको सेम उतार्न सकिनँ, मैले सक्दै सक्दिनँ।
अर्को यस्तै मिठो एउटा आवाज, जस्तो बोल्छ त्यस्तै आवाज रहेछ।
फाइदा उठाउनु भएको छ। म यहाँ खास निर्देशक भनेर बोलाउनु भएको प्रेरणाजीले गीत गाउन लगाएको लगाइ हुनुहुन्छ, अब यसको चाहिँ केही हुनुपर्छ। तर तपाईँले मलाई प्लस पनि गराइराख्नु भएको छ, मेरो झन् त्यो गाइराखेको छु नि त।
अनि कति निर्देशकको बारेमा चाहिँ त्यही भनिराख्नु भएको छ, त्यो भएर पनि फरक गरौँ, फरक गरौँ।
मलाई एकदम फरक महसुस भइरहेछ, रमाइलो पनि लागिरहेछ। गीत कुन गाउँ होला, मैले गाएर गीत एकदम त्यो बिगारिरहेको छु क्या, शब्द यताउति भइरहेछ।
होइन, कस्तो न्याय गर्नुभएको छ तपाईँले गीतमा?
फेरि अझ एउटा है त यस्तै खालको। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तरले बारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
कति डुबे म।
म डुबेँ। तर यस्तो गीत गाइसकेपछि यस्तरी हाँस्न चाहिँ हुन्थेन है। यहाँ पनि बिगारेको छु कि मैले यो गीत पनि ओरिजिनल लय कति मिठो छ, यसमा अर्कै फिर्ता छ।
नआएको याद, स्मृतिजी, नआएको याद पनि आइदिने गराउनु भयो तपाईँले।
वाह हाम्रो
त्यो क्षमता रहेछ है, के हो कुरा।
होइन, म यस्तो खालको गीतहरू एकदमै गुनगुनाउँछु।
मलाई एकदम मन पनि पर्छ र यो गीत यस्ता यस्ता गीतहरूमा चाहिँ एकदमै त्यो एउटा कहानी हुन्छ क्या मान्छेको। त्यो
गीत सङ्गीतमा, निर्देशकमा, निर्देशनमा, यो कला क्षेत्रमा तपाईँले कहिलेकाहीँ हुन्छ नि ऊर्जा दिने टाइपको, यो भएन यसरी गर्नुपर्छ भन्ने टाइपको समाजमा या भनौँ समग्रमा देशमा केही सन्देश कहीँ कतै केही पुग्नु भएको छ या होस् अब आफ्नो गीत राम्रो भयो भइहाल्छ नि भन्ने टाइपको चलिरहेको छ?
खास मेरो मन भएर पनि मैले त्यस्तो काम गर्न चाहिँ पाएको छैन है। गीत सङ्गीतकै विषयमा पनि एउटा मान्छे, एउटा हरेक मान्छे स्वार्थी चाहिँ हुन्छ र हुँदो रहेछ। सायद त्यो स्वार्थ मैले ममा छ कि छैन, तर मैले काम गर्न पाए पनि गर्न चाहे पनि पाएकी छैन।
हजुर।
यस्तो खालको गीत गऱ्यो भने मैले गरेको कामबाट केही नहुनेलाई हुन्छ कि अथवा समाजलाई त्यो व्यक्तिलाई केही मबाट त्यो खास त्यस्तो योगदान मैले दिन पनि पाएकी छैन। म यसरी बोल्ने मात्रै हो, बोल्छु, काम आउँछ, काम गर्छु मैले आफ्नै।
गीत दिदीभाइ, जस्तै दिदीभाइ 2 होइन, त्यो भिडियो हेर्दा आँखाबाट आँसुहरू रसाइजान्छ एकदमै हुन्छ नि त्यो।
मान्छेहरू त्यो गीतले चाहिँ धेरै रुनु भएको छ।
अह
त्यो एउटा वास्तविक, म आफै नडाटी भन्नुपर्दा म गाउँदा पनि म त्यो गीतमा मलाई एकदमै गाह्रो भएको त्यो गीत गाउँदा होइन।
अह
त्यस्तो घटनाहरू मैले गाउँमा घटेको पनि छ होइन। किनभने त्यसमा चाहिँ मेन थिम के हो भने एउटा छोरी मान्छे छ नि, जो हामी छौँ नि, हामीलाई एउटा थोरै काँडा बेची पनि हामीले घर माइतीलाई त सुनाउनै सक्दैनौँ क्या।
हजुर। सक्दैन, पीडा हुन्छ भनेर।
आमाको टाउको दुख्ला, दाजुभाइलाई कति गाह्रो होला, बुवालाई कस्तो गाह्रो होला, त्यो खालको समस्या हामी लुकाउँछौँ हामी छोरी चेलीलाई।
हो।
त्यस्तै कथा बोकेको दिदीभाइ टु पनि हो। जस्तै एउटा दिदीले आफ्नो आफू विधवा भइसकेपछि होइन, अब घरको कस्तो कस्तो परिस्थितिमा पनि ऊ खुसी भएर बाँच्यो अथवा जीवन गुजारा गरिरहेछ, तर भाइ र आमालाई थाहा नदिकन त्यो खालको दुःख लुकाएको कारणले पनि धेरैले मन पराइदिनु भएको छ।
हजुर। हजुर। हजुर।
त्यो गीत भिडियो गर्दा पनि हामी रोकै, म रोकै, म त एकदम इमोसनल भएँ क्या, किन होला यस्तो भएको है। भिडियो गर्दा पनि मैले त्यो हिरोइनलाई सिकाउँदा पनि मलाई आँखामा आँसु आउँछ। म त्यो गीत गर्दाखेरि पनि म त्यो ओरिजिनल घटनातिर फ्ल्यास आउट हुन्छु कि
त्यो गीत हामी यो बसाइमा हामी सुन्छौँ न, सक्नुहुन्छ भने पुरै गीत गाइदिनुहोस् न। त्यो गीत एकदमै अहिले धेरै दर्शकले रुचाउनु भएको छ।
म खास मलाई त्यो गीत धेरैले मन पराउनु भएको छ, खुमनजीले पनि एकदमै मिठो गाइदिनु भएको छ, मैले पनि गाउने कोसिस गरेकी हुँ होइन। अनि जस्तै पहिलो शब्द चाहिँ भाइले चाहिँ दिदीलाई लिन जाँदाखेरि बाहिर आऊ त दर्शन गर्छु मेरी दिदी तिमीलाई, तिज लायो लिन आए तिम्रै कान्छो भाइ भनिसकेपछि दिदीले चाहिँ फर्काउँछ क्या।
सुनौँ न। अह अह
के भन्छ फेरि आफ्नै शब्द बिर्सेर पनि हैरान हुन्छु क्या म घरिघरि। सबैले सन्चै होला कि समातिमा, हे दुःख गरी आयो बाबु वहाँबाट साइतमा, दुःख गरी आयो बाबु वहाँबाट साइतमा, सबैलाई सन्चै होला के छ माइतमा, सबैलाई सन्चै होला के छ माइतमा। यो भनिसकेपछि चाहिँ भाइले चाहिँ अब त्यो भनिसकेपछि भाइ र दिदीको देखादेख हुन्छ।
हजुर।
देखादेख भइसकेपछि दिदीलाई त्यो ड्रेसमा देखेपछि भाइले अब दिदीलाई ल्याएको गिफ्टहरू हुन्छ नि, चुरा डोरी जो आमाले रातो साडी पठाइदिएर हुन्छ। हुन त अहिले हाम्रो समाजमा के छ भने विधवाले चाहिँ रातो लाए पनि स्वीकार्ने भएको छ, तर त्यो कुरा पनि म मान्दिनँ।
हजुर। हजुर।
किनभने जे चिजहरू मैले देखेर आएँ भोगेर आएँ, एकचोटि त चुरा फुट्यो नि त, एकचोटि त सिन्दुर पुछ्यो नि त त्यो नारीको, त्यो त मैले त्यो देखाउँ, त्यो भिजन त देखाउनु मैले पाएँ।
हजुर। हजुर।
हुन त सेतो साडी नै लाउनुपर्छ भन्ने थिएन, त्यहाँ अरू निलो हरियो पनि लाउन सकिन्थ्यो।
अह।
त्यो कारणले पनि
भन्नु खोजेको तपाईँको विचारमा चुरा फुटिसकेपछि होइन फेरि लगाउन।
चुरा फुटिसक्यो, नारीको सिन्दुर पुछि लगाउन चाहनेले र लगाउनु मनपर्नेलाई पनि मेरो तर्फबाट र मेरो व्यक्तिगतबाट केही पनि अवरोध छैन। तर मैले जो समाजमा देखेको चुरा फुटिसकेपछि हुन त अब त्यो सेतो देख्दाखेरि पनि कस्तो मन उदाङ्ग हुन्छ क्या, कस्तो मन कति नरमाइलो हुन्छ।
फेरि मलाई अह अह जस्तै हुन्छ नि, एकछिन मृगजी यहाँनिर कुरा काट्न चाहेँ मैले। जस्तै म त विवाहित नारी हो नि त होइन, मलाई फेरि के लाग्छ भने जस्तै हाम्रै आमाहरू, बुवा आमाहरू, हजुरआमाहरू समाजमा हामी देख्छौँ कि हामी अब श्रीमानहरू गइसकेपछि बितिसकेपछि एउटा नारीलाई चाहिँ एकदम सेतै पहिरनमा नभए पनि रातोदेखि हामी वञ्चित गर्छौँ, चुरादेखि हामी वञ्चित गर्छौँ।
हजुर हजुर हजुर
तर मेरो मनसाय के लाग्छ भने जस्तै हामी जन्मिन्छौँ, जस्तै तपाईँ जन्मिनुभयो, म जन्मिएँ, हामीलाई भात खुलाइमा के गरिन्छ, रातो टिका लगाइन्छ। अलि हाम्रो एज हुँदा के हुन्छ, जस्तै तपाईँले तिजको बारेमा अब एउटा गीत निकाल्नु भएको छ भने भिडियोमा पनि देख्न सक्छौँ हामी, कहीँ बिहापातमा जान्छौँ, पूजामा जान्छौँ, रातो कपडा लगाउँछौँ। रातो कपडासँग सेट हुने के लगाउँछौँ हामी, चुरा लगाउँछौँ, टिका लगाउँछौँ अनमेरिड लाइफमा होइन।
हजुर
अब भात खुवाइदेखि त्यहाँसम्मको कुराकानी गर्नुपर्दा यी सबै सामग्रीहरू त हामीलाई श्रीमानले दिएको होइन नि त। हामीलाई श्रीमानले के दिएको भन्दा एउटा मङ्गलसूत्र अनि सिन्दुर नदिएको होइन। त्यो बाहेक त अन्य कुरा त हामीले चाहिँ एकैछिनमा अब एक महिना दुई महिना एक वर्ष दुई वर्ष पीडामा नलाए पनि ती कुराबाट वञ्चित गराउनु भएको त नारीलाई चाहिँ दबाएको या त्यो अब ओल्टो कोल्टो हुनै नचाहेको हो जस्तो मलाई लाग्छ। त्यसैले हामीले नै त्यस्तो सोच राख्यौँ भने त गाह्रो हुन्छ।
अहिले त चेन्ज भइसकेको छ।
हामीले नै चेन्ज गर्नुपर्ने हो कि गीतको माध्यमबाट पनि भन्ने कुरा।
मेरो होइन हो, मैले चाहिँ त्यो गीतमा चाहिँ खास त्यो देखाउनु खोजेको कारण चाहिँ के भने एउटा भिडियोको हिसाबले पनि एउटा थिममा चाहिँ के स्ट्रङ देखियोस् भने जस्तै त्यो गीतमा सेतो नलगाएर अरू हरियो निलो इभन रातो लगाएको भए पनि त्यो गीतमा त्यति मिनिङफुल हुँदै हुन्थेन।
हजुर।
जहाँनिर एउटा दिदीको त्यो रूप देख्दाखेरि भाइ हुँदाखेरिको फिलिङ्स र सेतो कपडामा बिना सिन्दुरको बिना चुराको फिलिङ्स चाहिँ धेरै फरक हुन्छ।
धेरै फरक हुन्छ।
यसको मतलब मैले रुवाउन हालेरै बेसरी वेदना नै गराएर भिडियो राम्रो हुन्छ अथवा मान्छेलाई रुवाउन हालेरै गीत राम्रो हुने भन्ने चाहिँ होइन। गीतको शब्द अनुसार जो दिदी त्यो अझै त्यो खास त एक वर्षको बर्खी जुन बारेको हुन्छ नि दिदीले, एक वर्षभित्र त हामी सेतो कपडा त लगाइरहेको छौँ होइन, जस्तै 45 दिन एक वर्षसम्म 6 महिनासम्म त्यो पिरियड्समा चाहिँ भेट भएको दिदी भाइको कथाको कारणले पनि मैले त्यसमा सेतो लगाउन लगाएको।
हजुर हजुर। एकदमै हजुर।
जहाँसम्म चुरा सिन्दुर पोतेको कुरा छ, जो चिज हामीले हजुरले भने जस्तै पहिलेदेखि पाएको चिज खोसिएको जस्तो त मलाई फिल हुन्छ, किनभने त्यो जुन चिज अब श्रीमान मरेर गयो भन्दैमा त्यो सबै खुसी, एक त उहाँ साथ दिने मान्छे नै गइसक्यो, आधा पीडा त हामीलाई भइसकेको छ होइन, त्यो माथि पनि त्यो खुसी तिनी लाउने कुराहरू पनि वञ्चित गराउनु होइन, तिनी पनि मलाई नारीमाथि त्यो त्यति शोषण त भन्न मिल्दैन।
गइसक्यो, भइसकेको छ।
तर मलाई लाग्छ हुन त म त्यो ठाउँमा उभिएकी छैन, मेरो श्रीमान बितेर म त्यस्तो खालको गेटअपमा म त्यति खोसिएको नारी चाहिँ नभएको कारणले पनि मलाई त्यो फिल नभएको होला।
तर वास्तवमा तिज गीत यो हो नि त, हाम्रो बुवा आमाहरूले हाम्रो त्यही भोगेर आउनु भएको छ नि त।
तिजको मामलामा चाहिँ तिजको मामलामा पनि त्यो हो।
जस्तै आजकै पिँढीमा हामीले अब गीत सङ्गीत यति धेरै बजारमा आएका छन्, यति छन्, फेसबुक खोल्नुपर्छ तिजै मात्र लागिरहेको छ। त्यो भिडमा चाहिँ हामी मायाप्रीतिका कुरा गर्छौँ, छोटा साडी लगाउँछौँ, अङ्ग प्रदर्शन गरेर तिज गीत निकालिरहेका छौँ होइन।
हो
शब्दमा उच्छृङ्खल छ, भिडियोमा उच्छृङ्खल छ। अब सबैलाई त्यस्तो भन्न खोज्या त होइन, त्यो भिडमा तपाईँको जस्तो गीतले चाहिँ तिज यो हो, हाम्रो वास्तविकता यो हो भनेर चाहिँ एकदमै झल्काइरहेको छ।
हजुर।
यो पन कहाँबाट आउँछ तपाईँको दिमागमा?
खास म त आउँछ पनि, किनभने मैले गाउँमा, मैले भने नि म गाउँमा जन्मेको, गाउँको परिवेशबाट हुर्केको मान्छे, मलाई त सहरको लगभग केही थाहा छैन। मेरो बोली मलाई के भन्नुहुन्छ भने बजारी कहाँको बोल्ने बित्तिकै पश्चिमतिरको हो भन्नुहुन्छ क्या मलाई, काठमाडौँतिर हो, म पश्चिम पाल्पाको हो। मेरो लवज बोली चाली मान्छेको लवाइ खवाइ म सरिया हुनै सक्दिनँ होइन, किन त्यो कारण खै हुनु पनि होला, म यो क्षेत्रमा छु, डाइरेक्टर पनि भइसकेँ।
हजुर। जे हुन्छ यसैमा एकदमै झन् महत्त्वपूर्ण हुनुहुन्छ नि त।
तर मैले भन्नु खोजेको के भने ममा त्यति परिवेश भित्रियो कि जे चिज मैले देखेँ भोगेँ तिनलाई मैले उतार्ने कोसिस हो दिदीभाइ टूमा चाहिँ होइन। अब त्यसमा चाहिँ धेरै धेरै कुराहरू पनि नकार्न मिल्छ, जस्तै सेतो कपडा लाउँदैमा ऊ भन्ने छैन, जस्तै नारीले मलाई के सिन्दुर नलाओस् र ऊ श्रीमानले दिएको मङ्गल जिन्दगीभरि साथ दिने श्रीमान आफूसित छैन भने मङ्गलसूत्र सिन्दुरले के खुसी देला, एउटा कुरा त्यो पनि हो।
हजुर। मङ्गलसूत्र त्यति हो।
र अर्को कुरा नलाउँदैमा श्रीमानको इन्सल्ट गरेको, ए लाएर हिँड्दैमा श्रीमानलाई त्यस्तो उ गरेको भन्ने चाहिँ मिल्दैन।
जस्तै यो वर्षमा फेरि हामी फेरि अर्को टुक्का सुन्छौँ नि।
मलाई लाग्छ नारी खुसी हुन पर्यो, समाजले उसलाई केही दबाब दिनु भएन, उहाँहरूलाई त्यो खालको शोषण गर्नु भएन, सबै खुसी हुनु पर्यो।
अर्को टुक्का सुन्छौँ हामी यसैको।
अब दोस्रो टुक्का है। हे मुर्छा पर्लिन आमा फेरि कसरी पो भन्ने, मुर्छा पर्लिन आमा फेरि कसरी पो भन्ने, त्यति दरो छैन बाबु आमाको मन्ने, त्यति दरो छैन बाबु आमाको मन्ने, त्यति दरो छैन बाबु आमाको मन्ने। अवश्य पनि हो नि होइन, जस्तै आफू त्यति अवस्थामा गुज्रेको छ, त्यस्तो दुःख पर्दाखेरि म आमालाई कसरी भनौँ, आमाको मन नै डर हो, कसको आमाको।
एकदमै एकदमै। अर्को टुक्का सुन्छौँ हामी फेरि।
यसपछि चाहिँ के छ भने हे शब्द पनि 5वटा छ के तेस्रो, अनि अहिले यस्तै बिजोग हे बाँचुन्जेल नि सुख दिएनन् भेना रक्सी खाएर, बाँचुन्जेल नि सुख दिएनन् भेना रक्सी खाएर, यस्तो बिजोग बनाइ छाडे अहिले आएर, यस्तो बिजोग बनाइ छाडे तेस्रो अन्तरा थियो।
यस्तो बिजोग बनाइछ अरे अहिले आएर होइन।
त्यसपछि आमाकै कुरा छ, मेन फोकस छ। अनि श्रीमानले जाँड रक्सी खाएर श्रीमानको मृत्यु हुन्छ, बाचुन्जेल पनि श्रीमानले सुख दिएको छैन भने अब मरेपछि खुसी पनि लग्यो, श्रीमान आफू पनि गयो भनेपछि कतिसम्म बिजोग हुन्छ।
अह यस्ता विकृति तपाईँ
त्यही माथि ऊ दुई जिउको छ नि त त्यो नारी।
यस्तो दर्दनाक गीतहरू लिएर अघि बढ्नुहुन्छ, समाजमा केही सन्देश दिनुहुन्छ, केही सकारात्मक भाव बोकेका हुन्छ नि गीत सङ्गीतलाई चाहिँ अग्रसर गराउनुहुन्छ। यही समाजमा फेरि त्यस्ता विकृति टाइपका पनि छन्, तिनलाई के सन्देश दिन चाहनुहुन्छ यो विषयबाट, के भन्न चाहनुहुन्छ?
एक त म एकजना बोलेर समाजमा केही पनि परिवर्तन हुँदैन। मलाई कुनै त्यो खास म बोलेर परिवर्तन हुने पनि होइन र म बोलेकै राम्रो हुन्छ र भन्ने पनि मलाई लाग्दैन। समाज सबैले गर्दा परिवर्तन हुने हो, हुन त एक एकजना बोल्दै जाँदा बोल्दै जाँदा हुने हो। अहिले त धेरै परिवर्तन भइसकेको छ, जस्तै श्रीमानले भन्दा नि श्रीमतीले पनि खान थाल्यो के रक्सी आजकल। ड्रिङ्क्स भन्ने कुरा नर्मल्ली भइसक्यो। पहिला पहिला जस्तो जाँड खाएर आएर श्रीमती कुट्ने चलन पनि कम भइसक्यो होला। गाउँ गाउँमा कुना कुनामा त छ है, त्यो अलि अशिक्षा पुगेको ठाउँमा, अलि सचेतना कम भएको ठाउँमा त्यस्तो हुनसक्छ।
जस्तै यहाँलाई निर्देशक गर्दा मजा लाग्छ कि सिङ्गिङ गीत गाउँदा आनन्द लाग्छ?
अहिले त फर्स्ट म मेरो लाइफको मैले स्टार्टमै मैले पहिला पहिला गीत गाउँथेँ है, यो क्षेत्रमा म निर्देशक बन्नुभन्दा गीत गाएर हिँड्थेँ गाउँतिर, क्लबहरूमा म गाएर हिँड्थेँ। कम्पिटिसनमा म कहिले पनि के अरे सेकेन्ड भएन, म फर्स्ट नै हुन्थेँ। स्कुलमा गीत गाएर म आफैले पनि शब्द बनाउनु क्या, आमा तिम्रो दुधको भारा तिरुला कि म यसै मरुला भनेर मैले गीत गाउँथेँ। पिरको पोकोलाई कसरी मेटाउ म मनको धोकोलाई, त्यस्ता त्यस्ता गीतहरू मैले गाएर हिँड्थेँ। म स्कुलमा पनि सानै छँदा पनि गाएर मैले 4 क्लासमा 5 क्लासमा जहिले पनि वार्षिक उत्सव आउँथेँ, जहिले पनि फर्स्ट प्राइज बोकेर आउँथेँ। पछि चाहिँ फेरि गाउँदा गाउँदै नाच्न थाल्यो, हिरोइन बन्ने रहर। फेरि हिरोइन बन्न थालेपछि नाच्दा नाच्दै हिरोइन पनि भइएन, उता गायिका पनि।
तपाईँको हेयर चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि टक्क।
Thank you so much. के हो खास यो, यसको रहस्य के हो?
यसको रहस्य के हो?
यो रहस्य के हो भन्दा सनसिल्क स्याम्पू। सनसिल्कको एड दिएका छौँ हामी।
ल अब चाहिँ मैले पनि अब स्मृतिको जस्तै हेयर गराउनु मन लागिरहेको छ।
खासमा मेरो हेयरको खास तपाईँलाई एकदम राम्रो देख्यो, तर यो हेयर पनि राम्रो देखेछ तपाईँलाई।
सुहाउला र मलाई?
यो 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 नै त्यो होइन, यो कपालले पनि एउटा कस्तो हुन्छ नि, फेसको बनावट र कपालमा एकदम त्यो सिमिल्यारिटी हुन्छ क्या।
आफू जस्तो राम्रो नहोस् भन्नु हो कि? मैले त केही गराएकै छैन, जस्तो छ राम्रो भइरहेछ।
तपाईँको यो ओरिजिनल कपाल हो, मेरो बढ्दै बढ्दैन, अनि यसलाई म कैँचीले टक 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 बेला बेला दिइरहेको हुन्छु।
अनि आफूलाई एकदमै मनपर्ने आफ्नै habit.
I love myself. मेरो सबैभन्दा मलाई मनपर्ने हेबिट, मलाई धेरै बानी मनपर्छ र मेरो मन
एउटा एउटा छिटो छिटो छिटो, समय कम छ।
के मनपर्छ, म आफूले आफूलाई इन्जोय गराउन सक्छु।
एकदमै एक्लै बोल्न सक्नुहुन्छ?
म एकदम म एक्लै भुल्न सक्छु।
सेम म पनि। अनि हुन्छ नि पटक्कै मन नपर्ने आफ्नै हेबिट।
पटक्कै मन नपर्ने प्याच्च रोइदिइहाल्ने एउटा। अनि अर्को कुरा म एकदमै छिटो विश्वास गर्छु, म एकदमै छिटो विश्वास गरेरै डुबेँ। म तपाईँ जे भन्नुहुन्छ म विश्वास गरिहाल्ने बानी।
मनपर्ने गायक?
कस्तोमा भन्नाले गायक गायिका भन्नाले दोहोरीमा कि यताउति उसमा सबैमा?
गायकमा सबैभन्दा मनपर्ने समग्रमा लिँदाखेरि
सत्य स्वरूप राज आचार्य।
गायिकामा?
गायिकामा त्यस्तो म आफै होला, कसैलाई भनेर कसैलाई तलमाथि नभन्नु, गायिका म आफै हो।
राइट।
सबै गायिकाहरू मनपर्छ, लगभग 95 गायिकाहरूको गीतहरू मलाई थाहा छ, म सबैको गुनगुनाउँछु, नयाँ पुराना सबैको गाउँछु।
यहाँलाई भागी बिहे मनपर्छ कि माघी बिहे मनपर्छ?
खास भागी भए पनि माग्न लगाउँछु होला म, भाग्नेवाला भए पनि पहिला माग्नु है भन्छ भन्छु।
हो भन्नुहुन्छ। यौवन के होला स्मृति, के होला?
के होला त्यो? थाहा नभएको चिज होला, थाहा नभएको चिज होला।
यो चञ्चली स्वभाव पनि त यो हो नि।
यो भनेको चाहिँ के हो भने एकदमै जरुरी र सुरक्षित।
जरुरी मान्नुहुन्छ हो र?
जरुरी हो नि,
मलाई लाग्दैन।
जरुरी हो। यौन भन्ने कुरा जरुरी हुनुपर्छ मान्छेमा।
जस्तै तपाईँ यहाँ यो उमेरसम्म आइसक्नु सक्नुभयो होइन, सपोज भनौँ यो उमेरसम्म आउनुभयो, नडाटी भन्नु पर्दाखेरि जरुरी त पक्का पनि छैन होला कि छ कि भइसकेको छ?
हजुर, तपाईँ वर्ल्डमा विश्वमा सबै अन्तर्वार्ता लिने मान्छे मात्रै होइन, एकअर्कामा सबभन्दा विश्वास गर्ने मान्छेलाई पनि यो क्वेसन गर्नुभयो भने साँचो बोल्दैन। यो कुरा त हो नै।
जस्तै जरुरी भन्ने कुरामा जस्तै अनमेरिड लाइफमा त त्यो हुँदैन नि त, श्रीमानहरू बित्नुहुन्छ त्यो हुँदैन, र पनि हामी जीवन जिएकै हुन्छौँ, खाएकै हुन्छौँ, र खुसी भएकै हुन्छौँ, खासै आवश्यक।
यस्तो हो, जरुरी भन्नुको मतलब ए हुनै पर्छ यो, ल यो भएन भने चाहिँ ल खतमै हुन्छ है, बर्बादै हुन्छ भन्ने चाहिँ होइन। तर यो नराम्रो चिज पनि होइन फेरि, होइन। यसको समय हुन्छ, सीमा हुन्छ। एउटा कस्तो भने जीवन एउटा नाता गाँसिसकेपछि होइन, सम्बन्ध पछाडिका कुरा हुन् कि यिनीहरू।
शिक्षा र कलामा कतिको परस्पर सम्बन्ध छ?
दुइटै कलाको लागि शिक्षा चाहिन्छ, शिक्षामा पनि कला मिसिएको हुन्छ।
शिक्षा मात्रै मिसेको हुन्छ, कला मात्रै पुरा छ या?
शिक्षामा त्यो कला भनेर नाच्ने गाउने एउटा पढाइमा पनि एउटा आर्ट हुन्छ क्या, अनि जस्तै सेड्युल हुन्छ कलाभित्र पनि एउटा
यहाँ त नपढिकन पनि होइन, एउटा अलिअलि आवाजको भरमा पनि यो क्षेत्रमा लागि परेका छन्,
त्यो त्यो एकदमै त्यो गड गिफ्ट टाइपको, अनि त्यो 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 पनि होइन, नपढेकै आर्टिस्टहरू पनि, नपढेकै आर्टिस्टहरू हुन पहिला पहिलाका अग्रजहरूले कहाँ पढ्न पाउनुभयो र, होइन र?
पैसाको हिसाबमा पनि लागेका छन्, कला गला केही पनि छैन। अहिलेकै पनि पहिला पहिला त्यो भइहाल्यो।
तर पढाइ भइसक्यो भने धेरै कुरा नलेज हुन्छ, आफू सेभ भइन्छ, त्यहाँनिर एउटा टकिङ पावर हुन्छ होइन, आफूले आफूलाई विश्लेषण गर्न सकिन्छ। त्यो कारणले पनि पढाइ भए पनि अझै राम्रो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै प्रिय दर्शक अनि प्रिय श्रोताको लागि के भन्न चाहनुहुन्छ?
आदरणीय स्कटनेपाल.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र रेडियो समावेश 105 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नातापाता मेरो साथीहरूलाई के भन्न चाहन्छु भने मलाई माया गरिदिनुहोस्, मैले गरेको कामलाई सल्लाह सुझाव दिनुहोस्, गीत सङ्गीतलाई माया गर्नुहोस्। हामी नेपाली हौँ, नेपाली भएर हामी बाँच्न सकौँ, हामी नेपाली भएर गर्व गर्न पाऊँ, त्यस खालको वातावरण हाम्रो देशमा फैलियोस्। हामी कसैको अगाडि झुकेर रोएर हिँड्न नपरोस्। हजुरहरू जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। स्मृति तिमिल्सिना गुरुआमालाई माया गरिदिनुहोस्, उहाँहरूले गरेका गीतहरू हेरिदिनुहोस्, सुनिदिनुहोस्। विजय प्रेरणा केसीलाई एकदमै माया गरिदिनुहोस्, उहाँको कार्यक्रमलाई एकदमै साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। रेडियो समावेशी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ एकदमै उटपटाङ गर्ने र दुई चारवटा गहन कुरा पनि राख्ने मौका दिनुभयो। स्कटनेपाल.comलाई पनि एकदमै हृदयदेखि धन्यवाद। जसले जसले हेर्नु भएको छ, मलाई माया गर्नुभएको छ, उहाँहरूलाई एकदमै I love you भन्न चाहन्छु। र नजिकै गरेको हरितालिका तिजको पनि शुभकामना, किनकि तिजभन्दा अगाडि प्रेरणाले मलाई बोलाउँदैन, त्यो कारणले पनि सम्पूर्ण दर्शक श्रोताहरूलाई के अरे हरितालिका तिजको शुभकामना।
बोल्नु पनि सक्छु।
माया मेरो एकदमै मिल्ने, हामी त एकदमै क्लोज भइसक्यौँ क्या, एकदमै बेस्टी टाइपको प्राविधिकमा बस्ने मेरो एकदमै प्यारो चञ्चले भाइ छ।
एकदमै।
मेरो नाम चाहिँ अब
हाम्रो नयाँ टेक्निसियन हुनुहुन्छ उहाँ।
नयाँ टेक्निसियन हुनुहुन्छ, एकदमै राम्रो टेकमा बस्नु भएको छ। सम्पूर्ण नेपालीलाई, सम्पूर्ण जति पनि सुन्नु भएको छ आदरणीय दर्शक श्रोताहरूलाई एकदमै मेरो माया, त्यही नै भन्न चाहन्छु। उहाँ तपाईँहरूको सल्लाह सुझावले म अगाडि बढ्नेछु। हजुरहरूको जे सल्लाह सुझाव मेरो शिरमाथि जहिले पनि।
कति मिठो बोल्ने हो कि कति मिठो बोल्ने हो। अब यस्तो मिठो बोलेपछि हाम्रो पेसा खोसिदिएपछि हामीले के गर्ने हो स्मृति, के गर्ने हो स्मृति?
अब मेरो बारेमा केही भन्नुहोस् न।
हाम्रो त कला छैन, गला छैन, र पनि यत्तिकै तपाईँमा भएको कलालाई चाहिँ ठाउँमा पुर्याउने कोसिस गरिरहेको, त्यो कला गला बोली आवाज भएर चाहिँ प्रेरणाले हुँदै होइन है।
तपाईँ एकदमै राम्रो होइन, तपाईँ एकदमै राम्रो,
यसरी बोलिदिनुहुन्छ कि लाग्छ यही पेसा पनि खोज्ने हो कि छिटो बिदा गर्छु है त।
त्यस्तो कदापि हुँदैन। मलाई बिदा गर्नुहोस्,
मलाई छिटो बिदा गर्छु है मैले। के भन्दै हुनुहुन्थ्यो?
मलाई मेरो बारेमा अब मलाई बिदा गर्नुहोस् भन न।
यहाँलाई चाहिँ बिदा गर्न मनै छैन, यस्तो मजाको फ्र्याङ टाइपको लाग्यो कि मलाई एकदमै हुन्छ नि, लाग्छ मेरै बहिनी छैन बहिनी भन्छु है, त्यही त जस्तो लाग्यो। उहाँको यो मिठो आवाज, मिठो एकदमै आत्मीय सरल भावना जे छ त्यो मात्रै पोख्ने मान्छे। अब बनावटी गरेर इन्टरभ्यू भन्दैमा बनावटी भएर बोल्ने, बनावटी कुराहरू गर्ने, बनावटी चाहिँ धेरै देखाउन खोज्ने, धेरै चाहिँ हुन्छ नि, देखेर थाहा हुन्छ नि, त्यो मैले पाएन, त्यो नै खुसी लाग्यो यहाँबाट। जे छ त्यो कि भनिन्छ फलेको आँगो झुकेको हुन्छ, त्यो मैले स्मृतिमा पाएँ। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको आगामी दिनमा चाहिँ यस्तै निर्देशकको कामले चाहिँ हामीलाई ओहो यो हो नेपाली पनि, यो हो नेपाली संस्कृति, यो हो नेपाली पहिचान भनेर हामीले गर्वका साथ कसो काम भन्दा स्मृति तिमिल्सिनाको काम भनेर चाहिँ एकदमै प्रशंसा गर्न सकियोस् र प्रचार प्रसार गर्न यो मनमा सेयर गरिदिनु न भन्नुभन्दा पनि यो मनले टक्क सेयर गर्नु त्यो आत्मादेखि चाहिँ जाओस् कि। जस्तै बोलो माया तपाईँको यो दिदीभाइ होइन टु त्यस्तो टाइपको चाहिँ हामीले आगामी दिनमा पनि सुन्न पाऊँ भन्ने यो आशाका साथ तपाईँले जाँदा जाँदा मिठो आवाज राख्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि म दर्शक मानिसहरूलाई बिदा हुन्छु है त, सोच्दै गर्नु कुन गीत आउने भनेर।
हजुर।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो स्कर्ट नेपाल.कमबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सुनेर साथ दिनुभयो 105 मेगाहर्ज रेडियो समावेशीबाट यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अग्रज सम्मान अनुसार प्रोत्साहन कार्यक्रम नमस्ते बुटोल लिएर तपाईँ माझमा आउने यो विश्वास दिलाउँदै आजको बसाइबाट तपाईँको सुन्दर नयनबाट एकदमै मायालु स्मृतिजीसँगै म प्रस्तुता प्रेरणा केसी पनि आउन चाहन्छु। हेर्दै गर्नुहोला स्कर्ट नेपाल.कम, सुन्दै गर्नुहोला 105 मेगाहर्ज रेडियो समावेशी। समग्रमा सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै अहिले पनि हामी यो उहाँको मिठो आवाजबाट अलिकति टाढा टाढा हुन चाहन्छौँ।
हे सासु पनि मेरा छन्, के गरौँ खै माइत गए, सासु पनि बिरामी छन् के गरौँ खै माइत गई, बुढी आमा सम्हालेर राखे बाबु है, बुढी आमा सम्हालेर राखे बाबु है, बुढी आमा सम्हालेर राखे बाबु है।
बुढी आमा सम्हालेर राखे बाबु, यो सान्दर्भिक एउटा मिठो सन्देशसँगै भौतिक जिन्दगीले कति मिठो कुराकानी, कति मिठो अन्तर्वार्ता, कति रमाइलो लाग्यो। बाई बाई भन्नुभएको छ तपाईँ सम्पूर्ण पनि हामी चाहिँ नमस्कार गर्न चाहन्छौँ होइन। नमस्कार, धन्यवाद, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।